यसबाट केही पनि फाइदा छैन भन्ने र एउटा छैन रहेछ भन्ने पनि एउटा हामीलाई लाग्छ। तर त्यो कहिले पनि सोच्नुहुन्न हामीले। यसबाट सोचौँ कि जति हामीले मेहनत गरेका छौँ, जति हामीले लगाएका छौँ र जति हाम्रो मेहनत थियो त्यो मेहनत अनुसार हामीले पाउने हो र हाम्रो मेहनतभन्दा माथि हाम्रो इन्कमले कहिले पनि छलाङ मार्दैन र हाम्रो जति मेहनत छ र जति हाम्रो लगनशीलता छ र जति नै हामीले चाहिँ लगाइएको छ यस ठाउँमा, त्योभन्दा उपरान्त हामीमा कहिले पनि आउँदैन। र बुझ्नुपर्ने कुराहरू यो हुन्छ सबैभन्दा ठुलो कुरो। कोही व्यक्तिले भन्नुहुन्छ मैले यो ठाउँबाट यति गरेको थिएँ तर मलाई यति मात्रै आएका थिए भन्नु भएको थियो र मैले पनि सुनेको थिएँ। तर म चाहिँ एकदमै खुसी थिएँ र खुसी पनि भएको थिएँ, एकदमै खुसी थिएँ। किन खुसी थिएँ भन्दाखेरि जति मैले मेहनत गरेको थिएँ र जति मेरो तर्फबाट बेस्ट दिने कोसिस गरेको थिएँ त्यो अनुसार मैले केही कम्पनीबाट पाउने भनौँ एउटा केही इन्कमहरू पनि मैले पाएको थिएँ। किन खुसी छु भनेर भन्दाखेरि तपाईँहरूलाई आज म बताउन चाहन्छु कि खुसी हुनु पर्दो रहेछ। सानो सानो कुराहरूमा पनि यदि खुसी हुने कोसिस गरियो भनेदेखि हामीले खुसी आफैभित्र पाउँछौँ, अरूबाट होइन। हामीले आफैभित्र खुसी खोजियो भने पाउन सक्छौँ, किनकि सानो सानो कुरा भने खुसी हुनुको मतलब यो थियो कि मेरो जुन दिन यो डिएक्सन क्षेत्रमा आएको थिएँ र डिएक्सन क्षेत्रमा आउनुभन्दा पहिले मैले जुन अरू ब्रान्डको एउटा प्रोडक्टहरू सधैँ बिहानदेखि बेलुकासम्म युज गर्ने प्रोडक्टहरू युज गर्थेँ र त्यहाँ पनि फ्रीमा त आउँदैन थियो, पैसै दिएर लिनुपर्ने थियो र पैसै दिएर लिएर पनि त्यो प्रोडक्टहरू चाहिँ मैले युज गरेर त्यत्तिकै सकिन्थ्यो भने र त्यो प्रोडक्टले मलाई हेल्थ राम्रो भएको पनि थिएन, मलाई राम्रोसँग थाहा थियो र त्यसले अझै धेरै हाम्रो हेल्थलाई चाहिँ हाम्रो अलिकति धेरै प्रब्लमहरू पनि क्रिएट गरिराखेको थियो भन्ने कुरा त्यो पनि थाहा थियो। तर त्यही चिजहरू चाहिँ आज मैले सधैँ युज गर्ने प्रोडक्ट नै आज मैले यो डिएक्सन क्षेत्रको आएर युज गर्दाखेरि चाहिँ मैले केही पाउने इन्कमहरू पनि यसबाट पाउन सक्ने रहेछु भन्ने एउटा त्यहाँबाट मैले विश्वास पाएँ र त्यसमा म एकदमै धेरै खुसी पनि थिएँ। खुसी मात्र होइन, धेरै नै खुसी, किनकि मैले मेरो पैसा गयो तर पैसा मैले दिएँ कम्पनीलाई, पैसा मेरो गयो तर पनि मेरो पैसा फेरि पनि रिटर्न आउने एउटा प्लेटफर्म रहेछ। र त्यति मात्र होइन, हाम्रो एउटा हेल्थ मजबुत बनाउनको लागि एउटा प्रोडक्ट हामीलाई पायौँ र त्यसका साथसाथै चाहिँ हामीलाई आजसम्म हामीलाई जुन प्रोडक्ट युज गरिन्थ्यो योभन्दा अगाडि डिएक्सनमा आउनुभन्दा अगाडि तपाईँले बाहिरको प्रोडक्टहरू युज गर्नुहुन्थ्यो, सामानहरू युज गर्नुहुन्थ्यो, कफी, टुथपेस्ट आदि इत्यादि सबै चिजहरू यहाँबाट उहाँबाट युज गर्नुहुन्थ्यो। तपाईँलाई कसैले चाहिँ आजसम्म भनौँ फोन गरेर चाहिँ सोधेका थियो र तपाईँलाई कस्तो छ र तपाईँको हेल्थ कस्तो छ र तपाईँले पाउनुपर्ने केही चिजहरू छ के गर्नुहुन्छ भनेर सोधेका थियो र थिएन नि, कसरी सोध्ने होइन? र त्यही कुरोहरू चाहिँ आज चाहिँ हामीलाई ब्रान्चबाट फोन गरेर चाहिँ सर तपाईँको यति यति छ, यस्तो यस्तो छ, तपाईँले के गर्न चाहनुहुन्छ भनेर उहाँहरूले कल गरेर सोध्नुहुन्छ र एकदमै ठुलो कुरो यो हुन्छ, गर्व फिल हुन्छ मलाई चाहिँ। र किनकि त्यसपछि त्यति गर्दै जाँदाखेरि खुसी धेरै सानोमा पनि खुसी हुनु सिक्नु पर्दो रहेछ र त्यही गर्दै जाँदाखेरि हामीले मार्केट मात्र चेन्ज गरेको, अरू केही चेन्ज गरेको होइन, मात्र मार्केट चेन्ज गरेको र ब्रान्ड चेन्ज गरेको र ब्रान्ड र मार्केट चेन्ज गर्दा हामीले धेरै चिजहरू पाउने सफल भएका छौँ हामीले। र बिहानदेखि बेलुकासम्म युज गर्छौँ र सधैँभरि युज गर्ने सामानहरू नै हामीले युज गर्दै जाँदाखेरि यहाँबाट त पैसा पनि आउँदैछ होइन। कति सरहरूले सेयरिङ गर्नुहुन्छ नि, मलाई यहाँबाट पैसा आउँछ भनेर मलाई थाहा थिएन तर पछिबाट मात्रै मलाई थाहा भयो भन्ने पनि हुन्छ। तर कतिपयको हेल्थको प्रब्लमले आएको हुन्छ र कतिपय चाहिँ आफ्नो यहाँबाट चाहिँ मैले एउटा लाइफ चाहिँ चेन्ज गर्न सक्छु भन्ने एउटा आधारले पनि हामी आएका हुन्छौँ।
र त्यसै कारणले गर्दाखेरि सोच्नुपर्ने कुराहरू यो हुन्छ, डिएक्सन क्षेत्रमा के का लागि आएको छु र डिएक्सनमा किन आएका छौँ भनेर क्लियर हुनुपर्ने जरुरी हुन्छ। डिएक्सनमा किन आएका छौँ? हाम्रो सपना पुरा गर्नको लागि। अब सपना पुरा गर्नको लागि तपाईँ हामीले त्यति सजिलो त हामीले हासिल गर्न सक्दैनौँ, केही समस्यासँग, केही च्यालेन्जहरूसँग र केही प्रब्लमहरूसँग झेल्नु त पर्ने नै हुन्छ। तर अब त्यो समस्याहरूसँग र त्यो प्रब्लमहरूसँग चाहिँ फाइट गर्ने तपाईँ हामीमा कतिको चाहिँ हिम्मत छ, तपाईँभित्र कतिको दम छ त त्योसँग फाइट गर्ने। जब यदि तपाईँ त्यो प्रब्लमहरूसँग चाहिँ फाइट गर्न सक्नुहुन्छ भने अगाडि बढ्न सक्नुभयो, नत्र भनेदेखि तपाईँ 95% क्याटेगोरीबाट त्यो ठाउँमा पुग्नुभएको थियो, तपाईँ त्यहीँबाट फेरि फरक्क फर्केर त्यही 95 क्याटेगोरीमा नै पुग्नुहुन्छ। 5% क्याटेगोरीमा पुग्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ। कोही कोही व्यक्तिहरू मात्रै पुग्ने गर्छ, किनकि उहाँहरूले चाहिँ त्यो एउटा माइन्ड सेट गरेको हुन्छ कि र उहाँहरूले एउटा प्लान बनाएको हुन्छ कि जस्तो सुकै होस् जे सुकै होस्, बरु म मरे मर्छु, हारे हार्छु, कोसिस गर्नेछु र म यो चिज चाहिँ हासिल गरेर नै छोड्नेछु भनेर चाहिँ उहाँहरूको एउटा माइन्ड सेट हुन्छ, क्लियर हुन्छ, उहाँहरूको गोल्स कि एकदम क्लियर हुन्छ, त्यसमा केही दुविधा हुँदैन। न उहाँले राइट देख्नुहुन्छ, न त लेफ्ट देख्नुहुन्छ, न त पछाडि मात्रै अगाडि। तपाईँले देख्नु भएको होला जङ्गलको शेरले कोहीले पनि आफ्नो शिकारलाई चाहिँ टार्गेट बनाएको छ भने पछाडि फर्केर कोहीले पनि हेरेको हुँदैन, उसले मात्रै उसको भनौँ एउटा शेरको चाहिँ फोकस चाहिँ उसको शिकारमा हुन्छ, मैले कसरी पक्रिन सक्छु भनेर चाहिँ उसको फोकस त्यहाँ मात्रै हुन्छ। तर तपाईँ हाम्रो त्यस्तो छैन, किनकि हामीले त दायाँ पनि हेरेको छौँ, बायाँ पनि हेरेको छौँ, पछाडि पनि हेरेको छौँ। पछाडि हेर्दा अर्कै देखिन्छ र राइटमा हेर्दा अर्कै देखिन्छ, लेफ्टमा हेर्दा अर्कै देखिन्छ। त्यसपछि तपाईँ हाम्रो र माइन्ड भनेको चारैतिर घुमिराखेको हुन्छ। त्यसपछि तपाईँ हामीले सोच्नै सक्दैनौँ कि मैले के गर्नुपर्ने र कसरी गर्नुपर्ने भन्ने कुराहरू सोच्नै सक्दैनौँ। र एकदमै आफ्नो क्लियर बाटो होस् र तपाईँले आफ्नो मनले के चाहनु भएको छ, दिमागले के चाहनु भएको छ, सबैभन्दा भर पर्ने तपाईँ हामीमै हुन्छ। सबै चिज तपाईँले डिसिजन लिने हो, कसैले तपाईँको कुरामा लिएर डिसिजन कसैले गरिदिँदैन, तपाईँले आफैले डिसिजन लिने हो। सबै डिसिजन आफैले लिनुपर्छ। आज यहाँनिर तपाईँ हामी डिएक्सन क्षेत्रमा आउनको लागि एकदमै धेरै सजिलो पनि छ र निक्लेर जानुको लागि पनि त्यति नै सजिलो छ। यति धेरै सजिलो ठाउँ तपाईँ हामीले आजसम्म सायद पाएको छैनौँ होला मलाई लाग्छ, किनकि यो एकदमै धेरै सजिलो प्लेटफर्म हो। तपाईँ आउनको लागि एकदमै सजिलो छ अनि निस्केर जानको लागि पनि एकदमै सजिलो छ। किन छ भनेर भन्नुहुन्छ भने तपाईँ आउनुभयो, हामी आयौँ यस ठाउँमा, डिएक्सनमा आबद्ध भयौँ, तर आउँदाखेरि तपाईँले डिएक्सनमा के कति पैसा इन्भेस्ट गर्नुभयो, कति पैसा चाहिँ इन्भेस्ट गर्नुभयो होइन, कति गर्नुभयो, त्यसमा फरक पर्ने कुरा हुन्छ। तपाईँले एक रुपियाँ पैसा पनि तपाईँले यहाँनिर इन्भेस्ट गर्नुभएको छैन डिएक्सनमा आउनको लागि भनेदेखि तपाईँलाई डिएक्सनलाई छोडेर जानको लागि एकदमै सजिलो छ, आउनलाई पनि सजिलो, जानलाई पनि सजिलो। किनकि यो क्षेत्रमा पनि 1 लाखदेखि लिएर 5 लाखसम्म चाहिँ इन्भेस्ट गरेर चाहिँ इन्ट्री हुने हो भनेदेखि आएका व्यक्तिहरू छोडेर जानको लागि कठैबाट दाँतबाट पसिना नै निस्किन्थ्यो होला सायद। र त्यो हुन्छ। सोचौँ न अलिकति तपाईँ हामीले, यति राम्रो ठाउँ छ, यति राम्रो सिस्टम छ, तपाईँ हाम्रो एउटा लाइफ चेन्ज गर्ने एउटा प्लेटफर्म हो र त्यसका साथै चाहिँ हाम्रो हेल्थ बनाउनु एउटा मजबुत बनाउने प्लेटफर्म हो र हरेक डिएक्सनले उत्पादन गरेको प्रोडक्टहरू अर्ग्यानिक हो। हामीलाई अर्ग्यानिक खाना अहिलेको अवस्थामा एकदमै जरुरी छ भन्ने अलिकति कमसेकम सोच्नुपर्ने हुन्छ हामीले के जस्तो लाग्छ मलाई चाहिँ। किनकि सोच्नै पर्ने कुराहरू यो हुन्छ कि तपाईँ हामीले सोच्नै पर्छ, किनकि आउनको लागि त्यति गाह्रो छैन, किनकि तपाईँ हामीले कुनै इन्भेस्ट गर्नु परेको छैन। यदि तपाईँ हामीले डिएक्सनमा आएर केही कुराहरू सिकेका छौँ र त्यो हामीले पैसा पनि केही इन्भेस्ट पनि गरेको छौँ भने त्यो अनुसारको तपाईँले प्रोडक्ट पनि पाउनु भएको छ नि, र प्रोडक्ट मात्र होइन तपाईँको हेल्थ पनि राम्रो बनाउँछ। तपाईँ कति कुराको प्रब्लम थियो होला तपाईँमा, तपाईँको स्वास्थ्य कति धेरै बिग्रिएको थियो र कति सहनु पर्थ्यो होला र कति के गर्नु पर्थ्यो होला, तर त्यहाँबाट पनि मुक्त हुनुभएको छ। र कतिपयले यो कुराहरू बुझ्नै चाहँदैन, उहाँहरूले यति मात्रै सोच्नुहुन्छ मेरो पैसा गयो, मेरो पैसा गयो, मेरो पैसा गयो, मेरो पैसा गयो मात्रै सोच्नुहुन्छ। तर आएको चिजहरू चाहिँ हामीले देख्न सक्दैनौँ भने र त्यसलाई चाहिँ हामीले बुझ्न चाहँदैनौँ भनेदेखि हामीले गर्न केही सकिँदैन। एउटा म के भन्छु भने अलिकति म बाहिर मार्केटको कुरा पनि जोड्न चाहेँ। मानिलिउँ भनौँ 5 लाख 50 लाख 50 करोड लगाएर एउटा कुनै गाडीको सोरुम खोलेको व्यक्तिले त्यहाँनिर 100जना कस्टमर आएको बेला चाहिँ त्यहाँनिर चाहिँ त्यो मालिकले चाहिँ 99%को चाहिँ 99 जना कस्टमरको चाहिँ नो भन्ने रिजेक्सन सुन्नुपर्छ भनेदेखि मात्रै एकजना व्यक्तिको मात्रै उहाँले यस भनेको कुराहरू सुन्नुपर्छ भनेदेखि तपाईँ हामीले त 1000जनाको सुन्दाखेरि पनि केही फरक पर्दैन होला जस्तो लाग्छ। किनकि तपाईँ हामीले त के लगाएको छौँ र तपाईँ हामीले अलिकति यहाँनिर गर्न नसक्ने कुरा एउटा यो पनि छ कि तपाईँ हामी आज फिल्डमा उत्र्यौँ र तपाईँले कसैलाई चाहिँ प्लान सो गर्नुभयो र कसैलाई चाहिँ प्रोडक्टको बारेमा बताउनु भयो, ती व्यक्तिले तपाईँलाई रिजेक्ट गरिदियो। त्यसपछि तपाईँ त्यहाँ भनेको 25% डिमोटिभेट भएर जानुभयो। त्यसपछि अर्कोजनालाई देखाउनु भयो, अर्कोजनाले पनि नो भनिदियो, त्यसपछि अर्कोजनालाई पनि सुनाउनु भयो, उसले पनि नो भनिदियो। त्यसपछि पुरै तपाईँ डिमोटिभेट, त्यहाँदेखि तपाईँको सटर डाउन भएपछि फरक्क घर फर्केर आयो, तपाईँको मोबाइल स्विच अफ गर्यो, त्यहाँदेखि बेडमा डरलङ्गसँगले सुत्यो, आइपिएल म्याचदेखि हेऱ्यो। त्यसपछि आफ्नो अपलाइनले फोन गर्ला, सर कहाँ हो, तपाईँको फोन त अफ छ भनेर भन्ला। सर मैले भनेको कुरै सुनेन, 4जना व्यक्तिहरूलाई मैले सुनाएँ, 4जना व्यक्तिहरूले नै मलाई रिजेक्ट गरिदियो, नो भन्ने शब्द सुन्नु पर्यो, मैले गर्न सक्दिनँ रहेछु, मेरो लागि होइन रहेछ यो भनेर तपाईँले सिधै फोन गरेर भनिदिनुहुन्छ। त्यसपछि कन्ट्याक्ट विन भनेपछि तपाईँ हामीले नो भन्ने शब्द त यसमा आबद्ध भइसकेपछि, इन्भल्भ भइसकेपछि तपाईँ हामीले नो भन्ने शब्द चाहिँ सुन्नै पर्छ, 100% सुन्नै पर्छ। जतिजना व्यक्तिको होस्, जति नै होस्, तपाईँ हामीले 1000जना व्यक्तिलाई भन्दाखेरि एकजना व्यक्तिले मात्रै सुन्ने हुन्छ। र त्यही हाम्रो माइन्ड सेट गर्नुपर्छ भन्ने कुरो नै त्यही हो। तपाईँको माइन्ड चाहिँ यसमा सेट हुनुपर्छ भनेकै कारण त्यो हो। हरेक चिज हामीले बाहिर निक्लिनुभन्दा पहिले तपाईँ हाम्रो माइन्ड सेट गर्नुपर्ने हुन्छ। जब त तपाईँ कसैलाई आज प्लान देखाउन जानुहुँदैछ, कसैलाई प्लान देखाउने एउटा प्लान बनाउनु भएको छ, अब त्यहाँनिर तपाईँले कसरी चाहिँ तपाईँ हाम्रो माइन्ड सेट गरेर जाने त? त्यहाँनिर तपाईँले पाउनुहुन्छ राम्रा व्यक्ति पनि पाउँछौँ, नराम्रा व्यक्ति पनि पाउँछौँ। त्यतिखेर तपाईँ हामीले यो सोचेर निक्ल्यौँ कि मैले एकजना राम्रो व्यक्ति पाउनको लागि दुईजना व्यक्ति नराम्रा व्यक्तिहरूसँग मैले भेट्नुपर्ने हुन्छ भनेर तपाईँ हाम्रो एउटा माइन्ड सेट गरेर हामी फिल्डमा उत्र्यौँ भने तपाईँ हामी डिमोटिभेट हुने चान्सेस कम्ती हुन्छ। र सबैभन्दा ठुलो कुरो यसमा चाहिँ त्यही कुरो, सबैभन्दा ठुलो कुरो यसमै अलिकति प्रब्लम हुन्छ हाम्रो। सबैभन्दा हामी यो जुम मिटिङमा आएर धेरै कुराहरू बोल्छौँ र धेरै कुराहरू गरिएको हुन्छ, म यस्तो गर्छु, म यस्तो गर्छु, उस्तो गर्छु भनेर भन्छौँ। तर जति हामी यो जुम मार्फत आएर कुरा गरेको हुन्छौँ, जति हामीले बोलिराखेको छौँ र जति बोलिराखेको छौँ, जति कुराहरू चाहिँ हामीले सेयरिङ गरिराखेको छौँ, जब त फिल्डमा उत्रिसकेपछि तपाईँ हामीले यति धेरै बोल्न अलिकति कठिनै पर्छ, किनकि हामीले फेस टु फेस कुरा गर्नु र यसरी कुरा गर्नु भनेको धेरै फरक पर्छ। त्यतिखेर जब फिल्डमा उत्रिनुहुन्छ, त्यतिखेर उत्रिसकेपछि तपाईँले के सोच्नु भएको छ र उहाँले के सोच्नु भएको छ भन्ने कुरा हामी कन्फ्युज हुन्छौँ। अब मैले के भन्ने होला, कहाँबाट सुरु गर्ने होला, कसरी देखाउने र कसरी के गर्ने भन्ने कुराहरूमा हामी हाम्रो दिमाग खेल्न थाल्छ। त्यसपछि तपाईँ पनि नर्भस भएर जानुहुन्छ, त्यसपछि हामीले केही भन्न पनि सक्दैनौँ, त्यही हो सबैभन्दा ठुलो। तर हामी अलिकति केही गर्ने हामीमा एउटा स्ट्रङ भएर चाहिँ हामी अगाडि बढ्ने कोसिस गऱ्यो भनेदेखि नगर्ने चिजहरू त केही पनि छैन यो दुनियाँमा, असम्भव भन्ने चिज नै छैन यो दुनियाँमा। यो दुनियाँ कहिले पनि बदलिँदैन, समय कहिले बदलिँदैन, तपाईँ आफैभित्र बदलिनुपर्छ, आफैभित्र तपाईँ हामी बदलिने हो। चेन्ज भनेको आफै तपाईँ हामीमै बदलिने हो। जब त आफैले आफैलाई बदल्न सक्छौँ त्यसपछि मात्रै अरूलाई चेन्ज गराउन सक्छौँ। यदि तपाईँको बोलीमा कुनै इन्ट्रेस्ट छैन भने, र तपाईँले भन्नुभएको जति पनि कुराहरू छ त्यसमा कुनै पनि एउटा हुन्छ नि भनौँ विश्वासिलो कुराहरू छैन भनेदेखि हामीलाई कसैले पनि त्यति धेरै विश्वास गर्न सक्दैन, मलाई त्यो जस्तो लाग्छ। किनकि हामीले धेरै मोटिभेसनल भिडियोहरू हेर्छौँ, मोटिभेट हुन्छौँ। मोटिभेसनल भनेको यस्तो चिज हो कि मोटिभेसनल भिडियो भनेको तपाईँ हामीलाई चाहिँ धक्का दिने हो कि एउटा धक्का दिन्छ त्यसले चाहिँ। मलाई लाग्छ तपाईँ हामी पनि डिएक्सन क्षेत्रमा आएका छौँ, तर एकैचोटि एउटै कुराले मात्रै हामी आएका छौँ होला। यहाँनिर धेरैचोटि धक्का दिएको छ हामीलाई पनि, सबैलाई त्यही हो, सब एकदम धेरैचोटि धक्का दिएको छ र अनि मात्रै हामी यस क्षेत्रमा आएर हामी अहिले चाहिँ केही गर्छु भन्ने एउटा हिम्मत छ। र एउटा मोटिभेसनल भिडियो भनेको चाहिँ, मोटिभेसन भनेको चाहिँ हामीलाई धक्का दिने हो र हामीलाई केही गर्ने एउटा भनौँ एनर्जी दिने हो। जस्तै तपाईँ हामीले साइकललाई हामीले पाइटल मारेपछि मात्रै अगाडि बढ्छ, चल्छ नि, नभए चल्दैन। त्यस्तै हो हाम्रो मोटिभेसन, हामीले मोटिभेट हुनुपर्ने जरुरी यो पनि हुन्छ। सबैभन्दा ठुलो कुरो यसमा हुन्छ। र हामी यसमा अगाडि बढ्नको लागि र हामी अगाडि बढ्नु छ भनेदेखि हामीलाई मलाई यो पनि लाग्छ कि हामीलाई एउटा लिडरसिपको एकदमै जरुरत पर्छ र लिडरसिप भयो भने हामीले अझै अगाडि बढ्न सजिलो हुन्छ। र त्यसका साथै हामीलाई लिडरको 100% हामीलाई आवश्यक पर्छ। यदि तपाईँ लिडर बन्न चाहनुहुन्छ भने तपाईँले लिडरलाई फलो गर्नै पर्ने हुन्छ। यदि लिडर बन्ने त सोच्नु भएको छ र लिडर बन्छु म, एउटा एकदम भनौँ एउटा शक्तिशाली लिडर बन्छु भनेर सोच्नु भएको छ भने तपाईँले चाहिँ लिडरलाई फलो गर्नु भएन भने, लिडरले भनेका कुराहरू मान्न सकिएन भने र लिडरले हरेक चिजहरू सिकाएको हुन्छ त्यो कुराहरूलाई हामीले सिक्न चाहिएन भने हामी जति गरे पनि लिडर बन्न कहिले पनि सक्दैनौँ। लिडर बन्नको लागि त्यति सजिलो छैन, गाह्रो छ लिडर बन्नको लागि। लिडर भन्छौँ होइन, लिडर भनेका के हो भन्ने कुराहरू नै बुझ्नुपर्छ जरुरी, सबैभन्दा ठुलो। र लिडरसिप हामीलाई एकदमै जरुरी हुन्छ र लिडरले हामीलाई भनेका कुराहरू बुझ्नुपर्ने र सुन्नुपर्ने जरुरी हुन्छ। तपाईँ जब त आफ्नै एटिट्युडमा र आफै नै एटिट्युड देखाएर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने मैले आजसम्म मलाई आज कसम कसैले सिकाएन र म आफ्नै तरिका आज म जति सिकेको छु त्यहीबाट नै म एक्लै अगाडि बढ्छु भनेर सोच्नुहुन्छ भने तपाईँ कहिले पनि लिडर बन्न सक्नुहुन्न। र यदि लिडर बन्छ लिडरलाई फलो गर्नुपर्ने हुन्छ। कोही लिडर बनेको छ त पहिले ती व्यक्तिले लिडरलाई फलो गरेको हुन्छ र लिडर बन्ने व्यक्तिको सुरुबाट नै थाहा हुन्छ उहाँहरूको हावभाव, बोली वचन, उहाँको आवाज, उहाँले बोल्ने तरिका र व्यक्तिहरूसँग बोल्ने शैली उहाँहरूसँग तीबाट थाहा हुन्छ। कुनै सेमिनारमा जानुभयो भने कोही व्यक्तिले माइक पक्रेर फोटो खिचिराखेको पनि देख्नुहुन्छ होला र कोही व्यक्तिले चाहिँ भनौँ ब्यानरमा उभिएर चाहिँ फोटो खिचेका हुन्छन्। तर ती व्यक्तिले चाहिँ किन खिचेको होला भनेर हामीले सोच्न सक्छौँ कि त्यो व्यक्तिलाई यो उसको माइन्डमा सेट भएछ कि म पनि एक दिन यो माइक पक्रेर यस्तै स्टेजमा चाहिँ 1000-1500 व्यक्तिको अगाडि म पनि स्पिकर बन्छु भनेर चाहिँ उहाँहरूको एउटा मनमा र दिमागमा सेट भएको हुन्छ र उहाँको हावभाव त्यही हुन्छ, बोली, आवाज, हरेक बोल्ने तरिकाहरू त्यो हुन्छ। र तपाईँले जुन व्यक्तिलाई राम्रो कुराहरू सिकाउनु भएको छ, नराम्रा व्यक्तिलाई पनि राम्रो कुरा लिएर चाहिँ यस क्षेत्रमा ल्याउनु भएको छ र लिएर चाहिँ धेरै कुराहरू राम्रो तरिकाले सिकाउनु भएको छ। उसलाई हर दिन फोन गरेर धेरै कुराहरू सिकाउनु भएको छ र धेरै टाइम पनि दिनुभएको छ र टाइम दिएर राम्रा राम्रा कुराहरू सिकाएर चाहिँ उहाँलाई लिडर बनाउने कोसिस गर्नुभएको छ भनेदेखि ती व्यक्तिले भोलिपल्ट लिडर बनेपछि कुनै सेमिनार हलमा गएर चाहिँ उहाँलाई केही कुराहरू बोल्नका लागि दिने बेलामा र केही कुराहरू सेलिङ गर्ने बेलामा तपाईँ पनि त्यो ठाउँमा हुनुहुन्छ होला पक्कै पनि। त्यतिखेर महसुस हुन्छ कि उसले जुन व्यक्तिलाई तपाईँले सिकाउनु भएको थियो यति राम्रो कुराहरू र यस क्षेत्रमा ल्याउनु भएको थियो, सायद त्यतिखेर तपाईँको पनि मन छुन सक्छ, किनकि ती व्यक्तिको त आँखाबाट आँसु झरेकै थिए र खुसीका आँसु थियो। र साथसाथै त्यतिखेर जुन ठाउँबाट मलाई उठाएर ल्याउनु भएको थियो यो ठाउँमा र मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट दिएर मलाई अगाडि बढाउनु भएको थियो, हरेक दिन मलाई सिकाएका कुराहरू मैले सिक्न चाहेको थिएँ र मलाई लिडरले यी कुराहरू चाहिँ मलाई सिकाउनु भएको थियो भनेर तपाईँले त्यतिखेर तपाईँको नाम उहाँले लिएर एउटा स्टेजमा उत्रिँदाखेरि उहाँको आँसु त खस्यो खस्यो खुसीको आँसु, तर तपाईँको पनि त्यतिखेर आँसु झर्नेछ। र त्यत्तिकै त्यो खुसी पनि मिल्दैन, तपाईँले त्यति नै मेहनत पनि गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो बिजनेस पार्टनर हुन्छ र कोही सिक्ने व्यक्तिहरूलाई तपाईँले कतिको टाइम दिन सक्नुभएको छ र कतिको चाहिँ उहाँलाई सिकाउनु भएको छ र कस्तो ठाउँबाट उठाएर ल्याउनु भएको छ भन्ने कुराहरू तपाईँ हामीमा भर पर्ने कुरो हुन्छ। यो सबैभन्दा ठुलो कुरो यही नै हुन्छ। र मैले धेरै कुराहरू बुझेको त छैन, तर पनि एउटा कोसिस हो। सबैले भन्नुहुन्छ वाउ ग्रेट भन्नुहुन्छ होइन, तर I am not a great, I am now learning. र म अहिले सिक्दैछु, सिक्ने नै हो। तपाईँ हामी जति नै बाँचिन्जेल तपाईँ हामीले सिकेर कहिले पनि सिकिँदैन, पढेर किताब कहिले पनि सकिँदैन र हामीले सिकेर कहिले पनि सिकिँदैन, सिकेर सकिँदैन होइन। जति सिक्न चाहन्छौँ हरेक दिन नयाँ नयाँ कुराहरू सिक्ने कोसिस गरौँ, हरेक दिन नयाँ नयाँ कुराहरू, हरेक दिन नयाँ चिज, हरेक दिन नयाँ चिज, हरेक दिन नयाँ चिज। जति नयाँ कुराहरू सिक्न कोसिस गर्छौँ त्यति नै हाम्रो नलेज पनि अगाडि बढ्दै जान्छ। र हरेक दिन हामीले आफैले मात्रै कोसिस गर्ने होइन, हाम्रो लिडरहरू हुनुहुन्छ, लिडरसँग कम्युनिकेसन गर्नु जरुरी हुन्छ, लिडरसँग कम्युनिकेसन गर्नै पर्ने हुन्छ। लिडरसँग कम्युनिकेसन गर्दाखेरि कुन तरिकाले गर्ने र के के कुराहरूमा चाहिँ हामीले सोध्न सक्छौँ र के के यो सिस्टमको बारेमा मैले आज के गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला भन्ने चिजहरू हामीले लिडरसँग कम्युनिकेसन गर्नु एकदमै जरुरी हुन्छ। जब त तपाईँ एउटा मानिलिउँ, जब त तपाईँ कुनै चिजमा फस्नु भएको छ र कुनै चिज काम गर्दाखेरि कसैलाई बाहिर केही कुराहरू गर्दै गर्दाखेरि तपाईँको कुनै चिजमा केही कमी कमजोरी हुनसक्छ, तर त्यतिखेर तपाईँले आफैले डिसिजन लिन कहिले पनि सक्नुहुन्न र नलिनु पनि भन्छु। किनकि जब त तपाईँको गल्ती भएको तपाईँलाई महसुस लिडर सिधै कल गरेर सोध्न सक्नुहुन्छ। हामीले पढ्न पाउनु भनेको हाम्रो भाग्यको कुरा हो नि, यस्तो चिज कहाँ पाएको थियो आजसम्म। र आज मैले के भन्दा आज म धेरै कुराहरू गर्नुभन्दा पनि मैले सिक्नु नै जरुरी हुन्छ, किनकि म एउटा सिक्ने व्यक्ति हो र जति सिक्छु त्यति नै मैले पनि केही कुराहरू बुझाउन सक्ने एउटा क्षमता हुन्छ हामीसँग र त्यही कुराहरू लिएर हामीले अगाडि त बढ्छौँ, तर अगाडि बढ्दाखेरि धेरै कुराहरूले चाहिँ हामीलाई भनौँ पछाडि धकेलिराखेको हुन्छ र कोही व्यक्तिहरूले धेरै नराम्रा कुराहरू गरिदिन्छ र कसैले के भनिदिन्छ, कसैले के गरिदिन्छ, त्यतिखेर सायद तपाईँ हामी एक्लै पनि भएको हुन्छ। तर एक्लै हुँदाखेरि यो सोच्नुहोस्, कुनै कुनै बेला सही बाटो रोज्दाखेरि तपाईँ हामी एक्लै पनि भएको हुन्छौँ, त्यतिखेर सोच्ने गरौँ यस म सही बाटोमा छु भनेर चाहिँ तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। र एउटा कुरा के हुन्छ भने तपाईँ हाम्रो गल्ती, सबैभन्दा ठुलो गल्ती यहाँनिर हुन्छ, अरूसँग हामीले कम्पेयर गरेको भइन्छ। र म यही भन्न चाहन्छु, हामीले अरूसँग कम्पेयर कहिले पनि नगरौँ र अरूसँग च्यालेन्ज कहिले पनि नगरौँ। यदि च्यालेन्ज गर्नु छ भने र केही कम्पेयर गर्नु छ भने तपाईँ आफैलाई गर्नुहोस् र च्यालेन्ज पनि आफैसँग गर्नुहोस्। किनभनेदेखि च्यालेन्ज आफैलाई गर्नुहुन्छ भने त्यो अझै बेस्ट हुन्छ। मैले आज यति यो समय यहाँसम्म पुगेको छु, भोलि म कहाँ पुग्नुपर्नेछ र भोलिको दिनमा मैले के गर्नुपर्नेछ र कस्तो व्यक्ति बन्ने हो त भन्ने कुरा तपाईँमा यदि एउटा मनमा हिम्मत छ भने नि तपाईँसँगले अरू कसैसँग कम्पेयर गर्नुहुन्न र अरूसँग कहिले पनि च्यालेन्ज गर्नुहुन्न, आफैसँग च्यालेन्ज गर्नुपर्ने हुन्छ। हिँड्दै गर्दा लड्न सकिन्छ, धेरै ठाउँमा लड्छौँ, धेरै हामीले हिँड्ने बाटो सबै त सजिलो बाटो त कहिले पनि हुँदैन, अप्ठ्यारा बाटोहरू धेरै हुन्छ र ती अप्ठ्यारा बाटोहरूसँग पनि हामीले बाटो बनाउँदै हिँड्न पनि सिक्नुपर्ने हुन्छ। मानिलिउँ तपाईँले जहाँसम्म तपाईँको आँखाले देख्न सक्नुहुन्छ नि, एटलिस्ट त्यहाँसम्म चाहिँ चल्ने कोसिस गर्नुहोस् र त्यहाँ पुगिसकेपछि फेरि त्यहाँभन्दा उता जाने बाटो तपाईँले अटोमेटिकली देख्न सक्छौँ हामीले। त्यो तपाईँले जब त अरूसँग कम्पेयर गर्नुहुन्छ र अरूसँग च्यालेन्ज गर्नुहुन्छ नि, सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठाला भन्ने गीत गाउनु पर्छ फेरि तपाईँ हामीले।
यो कुरा ख्याल गर्नु होला नि, होइन? तपाईँहरूको कथा कहानी पनि त्यहीँबाट सुरु हुन्छ। मेरा साथी त पुगे हवाईजहाज माथि, तर म चाहिँ अहिले भुइँसी गुठाला नै गरिराखेको छु भने त्यो गल्ती कसको? तपाईँको साथीको या तपाईँको? गल्ती त मेरै आफ्नै हो नि, किनकि मैले गर्नै चाहेको थिइनँ, मैले सिक्न नै चाहेको थिइनँ। अरू कसैले भनेका थिए यस क्षेत्रमा एकदमै हामीले धेरै कुराहरू पाउन सक्छौँ र आउनुहोस्, कुराहरू सिकौँ, हामीले धेरै चिज पाउँछौँ, लाइफ चेन्ज गर्न सक्छौँ सर भनेर चाहिँ कसैले भनेका थिए नि। चेन्ज गर्नु सक्नुहुन्छ लाइफमा, केही गर्ने तपाईँसँग एउटा केही गर्ने हिम्मत छ र तपाईँले केही गर्ने चाहनु भएको छ, आउनुहोस्, दम छ भने गरेर देखाउनुहोस् दुनियाँलाई। यस ठाउँबाट तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँले जति चाहनुहुन्छ यसबाट तपाईँले लिन सक्नुहुन्छ, यसमा कुनै लिमिट छैन भनेर भनेको थियो नि। तर त्यो कुराहरू हामीले सुन्न चाहेका थियौँ, तर जो व्यक्तिले तपाईँसँगै बसेको सुनेर यसरी हेर्दाखेरि पनि के अरे तपाईँकोले लगाउनु भएको टोपी भुइँमा खस्ने भयो, बिल्डिङ खडाएर पनि भनेपछि अनि तपाईँले अब अरूसँग च्यालेन्ज गरे या आफूले नै च्यालेन्ज गरेर चाहिँ अगाडि बढ्ने कोसिस गर्नुपर्ने हुन्छ। र सधैँभरि मोटिभेट हुने कोसिस गरौँ। सधैँभरि मोटिभेट हुनको लागि हामीले यो नसोचौँ कि माननीय यहाँ टिकाराम सर हुनुहुन्छ होइन, र धेरै सरहरू हुनुहुन्छ, उहाँहरू त्यहाँनिर कसरी पुग्नुभयो होला, किनकि उहाँहरूसँग एजुकेसन छ र उहाँहरूले धेरै जान्नुभएको छ र उहाँहरूले पढ्न जान्नुभएको छ, लेख्न जान्नुभएको छ, त्यही भएर त उहाँ त्यहाँनिर पुग्नु भएको छ। मैले त पढ्न पनि जानेको छैन, लेख्न पनि जानेको छैन, मैले गर्न सक्दिनँ भनेर त्यतातिर सोच्नुभयो भने हामी मोटिभेट कहिले पनि हुन सक्दैनौँ। तर यो सोच्नुहोस्, टिकाराम ओली सर त्यो पोजिसनमा पुग्नु भएको छ भने त्यो ठाउँमा उहाँ पुग्नुभयो भनेदेखि मैले किन पुग्न नसक्ने, म पनि गर्न सक्छु र मसँग पनि केही क्यापेसिटी छ, मैले पनि गर्न सक्छु भन्ने सोच लिएर चाहिँ हामी त्यतैतिर लाग्यो भने हामी पनि पुग्न सक्छौँ। र हाम्रो यस्तो पनि बानी छ कि कोही व्यक्ति सक्सेस भएका व्यक्तिहरू हुन्छ, कसैले चाहिँ राम्रा भनौँ धेरै चिजहरू हासिल गरेका हुन्छ, त्यो व्यक्तिहरूलाई चाहिँ आँखा पल्टाएर हेर्ने अनि त्यसपछि उहाँको खुट्टा चाहिँ कहिले तानेर लडाएर चाहिँ हाँस्ने भनेर हाम्रो एउटा बानी हुन्छ। तर त्यहाँनिर उहाँहरू कसरी पुग्नुभयो र कति चाहिँ उहाँहरूले त्यहाँसम्म पुग्नको लागि कति पापरहरू खानु पर्यो र कति कुराहरू चाहिँ झेल्नु पर्यो भन्ने कुराहरू त्यहाँ हामीले खोज्नेतिर लाग्दैनौँ। उहाँहरूलाई चाहिँ कसरी लडाउने त भनेर चाहिँ हामीले चाहिँ आँखा तरेर चाहिँ हेरिराखेको हुन्छ। र त्यो गल्ती कहिले पनि गर्नु हुँदैन। हामीले धेरै व्यक्तिहरूले सुनाउँछौँ, सुनाउँदै जाँदा कसैले के भनिदिन्छ, यताबाट भनिदिन्छ अर्कै कुरा, उताबाट भनिदिन्छ अर्कै कुरा। नयाँमा नयाँमा त अझै धेरै धेरै कुराहरू सिक्न सुन्न पनि पाएका थियौँ। र अहिले चाहिँ हामीले यो सोचौँ, जुन हामीलाई लिडरहरूले यस जुम मिटिङमा आएर चाहिँ कुराहरू सिकाउनुहुन्छ नि, त्यही हो सबैभन्दा वास्तविकता कुरोहरू। उहाँहरूले भनेको कुराहरूलाई सोच्नुभयो भने जस्तोसुकै नराम्रो कुराहरू भन्नुहोस्, जस्तासुकै नराम्रो भन्नुहोस् होइन, त्यो कुराहरूले हामीलाई अलिकति पनि छुन सक्दैन कि। र आज मैले धेरै टाइम पनि लिएको छु र केही एउटा बोल्ने भनौँ आफ्नो बोलीको विकास गर्नको लागि बोल्ने कोसिस मात्रै गरेको हो। मैले पनि धेरै कुराहरू जानेको छैन, अझै धेरै सिक्नु छ। मैले लिडर सरहरूबाट धेरै सिक्नु छ अझै पनि। विशेष गरी त हाम्रो टिकाराम ओली सर हुनुहुन्छ, उहाँले धेरै कुराहरूमा गाइड गर्नुभएको छ, किनकि लिडरले गर्नुपर्ने भूमिकाहरू र कामहरू नै त्यही हो र कसैलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ यदि सिक्ने हामीसँग चाह छ भने र एकदम एक्साइटेड छौँ भनेदेखि हामीले हरेक व्यक्तिसँग सिक्न सक्छौँ। यदि तपाईँसँग चाह छैन भनेदेखि, चाह इच्छा चाहनाहरू छैन भने हामीले केही पनि गर्न सक्दैनौँ, लिडरले पनि केही पनि गर्न सक्दैन। सबैभन्दा पहिले तपाईँ फिल्डमा उत्रिनुपर्छ, तपाईँले गर्ने कोसिस गर्नुपर्ने हुन्छ, अनि मात्रै लिडरले त्यहाँनिर गर्न सक्छ। यदि तपाईँ चाहिँ रुममा बसिराख्नुहुन्छ, आइपिएल म्याच देखेर सुतिराख्नु भएको छ भने लिडरले जबरजस्ती गरेर हुन्छ, त्यो कहिले पनि हुँदैन। पहिले त हामी फिल्डमा उत्रिनै पर्छ, अनि मात्रै साथ सपोर्ट पाइन्छ।
र त्यस्तै हो सबैभन्दा ठुलो कुरो त मैले पनि यसबाट केही हासिल त गरेको छैन र म पनि एउटा भनौँ डिस्ट्रिब्युटर हो र केही कुरा सिक्ने कोसिस गरेको छु र धेरै लिडर सरहरू हुनुहुन्छ, उहाँहरूको कुराले र उहाँले सिकाउनु भएको कुराहरूले नै मैले चाहिँ अगाडि बढ्ने कोसिस गरेको होला। मसँग अहिले कोही कसैले नसुन्ला, कसैले मैले भनेको नमान्ला, कसैले डक्टर भोइस भन्ला, कसैले इन्जिनियर भोइस भन्ला, कसैले के भन्ला, टिचर भन्ला, यो भन्ला, त्यतिखेर चाहिँ म चाहिँ एकदमै खुसी हुन्छु। मलाई डक्टर भन्यो भने पनि म त्यसमा खुसी छु, टिचर भोइस भन्यो भने पनि खुसी छु र नेता भोइस भन्यो भने खुसी छु। यति धेरै हामीले नाम पाउँछौँ नि त। डक्टर भन्छ हो म त डक्टर नै हो, किनकि आधा उधी ज्ञान त मलाई पनि थाहा छ नि, किन डक्टर भएन त डक्टर नै हो। तिमीलाई के भएको छ सुनाउ न, त्यसको के अरे तिमीलाई केही प्रब्लम छ भने मलाई सेयर गर्दा हुन्छ, त्यसको के अरे भनौँ सोल्युसन म दिन्छु, के सल्लाह सुझाव दिन्छु, केही प्रब्लमहरू पनि सल्भ गरिदिन्छु भनेर सिधै म त भनिदिइहाल्ने हो। किनकि त्यो हुन्छ सबैभन्दा, किनकि हामीसँगलाई आधा उधी प्रोडक्टको बारेमा होइन, हामीलाई प्रब्लमहरू कसरी क्रिएट भएको छ, हाम्रो स्वास्थ्य कसरी बिग्रिरहेको छ, 21औँ शताब्दीमा छौँ र हाम्रो अहिलेको खानपान कस्तो छ र अहिलेको खानपानले हामीलाई हाम्रो स्वास्थ्य कति धेरै बिग्रिँदै गएको छ भन्ने कुराहरू हामीलाई आदि इत्यादि सबै थाहा छ। तर पनि एउटा सबैभन्दा प्रब्लमको कुरो यहीँ हुन्छ, कसैले भन्दाखेरि यी कुराहरू बुझ्ने कोसिस गर्दैन। सबैभन्दा बुझ्ने कोसिस चाहिँ गर्नुपर्ने यही चिज हो, किनकि अवसर भनेको फेरि फेरि कहिले पनि मिल्दैन, फर्केर कहिले पनि आउँदैन र अवसर भनेको एकचोटि आउँछ। अवसरलाई कहिले पनि गुमाउन चाहनु भन्दा पनि अवसरलाई एकचोटि 5 मिनटको कसैको सेयरिङले चाहिँ तपाईँको जिन्दगी पनि चेन्ज हुनसक्छ र त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सायद मलाई लाग्छ कोही व्यक्तिहरूले चाहिँ नचिनेका व्यक्तिहरूले र नचिनेकासँग कुरा गर्दाखेरि चाहिँ त्यति धेरै विश्वास गर्न पनि चाहनुहुन्न। यदि तपाईँ हामीलाई कसैले नअन्जान व्यक्तिले पनि यस डिएक्सन क्षेत्रको केही कुराहरू सेयरिङ गर्दैछ भने र केही कुराहरू बुझाउने कोसिस गर्दैछ भने एटलिस्ट आधा घन्टा टाइम दिएर चाहिँ बुझ्ने कोसिस पनि गर्नुहोला भन्न चाहन्छु। किनकि त्यो तपाईँको आधा घन्टाको टाइम एउटा भोलि गएर तपाईँको समयलाई चेन्ज गरेर तपाईँको लाइफ पनि चेन्ज गर्न सक्छ। विश्वास चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ र कोही व्यक्तिले नजानेका नचिनेका व्यक्तिले पनि यस क्षेत्रको कुराहरू सिकाउने प्रयास गरेको छ, बुझाउने प्रयास गरेको छ भनेदेखि तपाईँ हामीले बुझ्नुपर्ने, सुन्नुपर्ने जरुरी यही हुन्छ। किनकि फरक यति मात्रै हुन्छ, हामीले फेस टु फेस कुरा गरेको र भनौँ एउटा टेबल टक गरेकोमा फरक पर्छ। किनकि हामीले जो व्यक्तिसँग कुरा गरेको होइन्छ त्यो व्यक्तिहरूसँग कुरा गर्दाखेरि उहाँलाई हाम्रो मेन्टालिटी र हामीले क्याप्चर गर्न कहिले पनि सक्दैन, केही पनि हुन्न, अलिकति केही कुरा गर्ने सीमित भएर जान्छ। र तर पनि तपाईँ हामी कहिले पनि हार खानु हुँदैन र हारेर कहिले पनि पछाडि नहटौँ। अगाडि जति भनौँ एक्साइटेड भएर मोटिभेट भएर अगाडि बढ्ने कोसिस गर्नुभएको थियो, त्यसै गरी अगाडि बढ्नु होला। म अगाडि बढौँला नबढौँला, तर पनि तपाईँहरू अगाडि बढ्नुहोला। र चाहिँ बोल्दै जाँदाखेरि मैले बोलेका कुराहरू कुनै तितो मिठो पनि हुनसक्छ, तर सबै कुराहरू सुन्नुपर्छ भन्ने पनि जरुरी होइन। र तपाईँले जति कुराहरू ठिक लाग्छ त्यही कुराहरूलाई सुन्ने हो र जति कुरा सिक्ने कोसिस गर्छौँ त्यति नै सिक्ने हो। र तपाईँ हामीले सिकेर कहिले सकिँदैन र पढेर कहिले पनि सिद्धिँदैन। र साथै म आज चाहिँ हजुरहरूमा बिदा हुन चाहन्छु। यति भन्दै मेरो छोटो समयभन्दा पनि धेरै लामो समय चाहिँ केही मेरो भनाइहरू यहीँ अन्त्य गर्दै हाम्रा अग्रज ग्रेट लिडर सर मिसहरू थुप्रै हुनुहुन्छ, उहाँहरूबाट पनि मैले केही कुराहरू बुझ्नुपर्ने हुन्छ र सुन्नुपर्ने हुन्छ। आज मैले डिएक्सन सम्बन्धी र प्रोडक्ट सम्बन्धी खासै धेरै फोकस गरिनँ, म आउट बाहिरतिर धेरै जसो म गएको छु। तर पनि पक्कै पनि यी कुराहरू बुझ्ने कोसिस गर्नु नै हुन्छ होला, किनकि हामीले जिन्दगीमा के गर्नुपर्ने, लाइफमा के गर्नुपर्ने, हाम्रो जिन्दगी के यतिकै हो, भनेर सोच्ने हो या बाँचिन्जेलसम्ममा हामीले केही गर्नु नै पर्छ भन्ने एउटा सोच पनि हाम्रो हुन्छ। र हामीले थाहा छ यसबाट हामीले धेरै चिजहरू लिन सक्छौँ, धेरै चिजहरू पाउन सक्छौँ, होइन? र डिएक्सनका प्रोडक्ट एकदमै अर्ग्यानिक हो, हामीले सेवन गर्नैपर्छ। तपाईँले नसोच्नुहोस् डिएक्सनमा आएर मेरो पैसा यति गयो र यति पैसा चाहिँ गइसक्यो, मैले केही पाउनु छैन भनेर त्यो नसोच्नुहोस्। तपाईँले डिएक्सनको प्रोडक्टको प्राइसतिर फोकस नगर्नुहोस्, त्यसको भ्यालुतिर फोकस गर्ने कोसिस गर्नुहोस्। जब त तपाईँले त्यसको भ्यालु बुझ्नुहुन्छ त्यसपछि मात्रै हामीलाई राम्रोसँगले क्लियर हुन्छ र प्राइसतिर भन्दा पनि भ्यालुतिर जाउँ। जुनै चिज पनि अलिकति केही राम्रो छ भनेर केही क्वालिटी छ भनेदेखि त्यसलाई त्यो प्राइस के अरे अलिकति महँगो नै हुन्छ। किनकि मलाई त लाग्छ डिएक्सनको प्रोडक्ट त अलिकति सस्तो नै छ भन्नुपर्छ, किनकि यहाँबाट हामीले धेरै चिजहरू पाउन सक्छौँ। किनकि तपाईँको पैसा गयो, एटलिस्ट मानिलिउँ तपाईँको गोजीबाट पैसा गयो होइन, तर तपाईँको पैसा गए अनुसार र तपाईँले पैसा इन्भेस्ट गर्नुभयो, तर त्यो अनुसार तपाईँले तपाईँको घरमा प्रोडक्ट इमान्दारसँगले पुगेको छ या पुगेको छैन, तपाईँले सोच्नुपर्ने कुरा त्यो पनि हुन्छ तपाईँ हामीले, होइन? र त्यो प्रोडक्टले सेवन गर्दै जाँदाखेरि तपाईँ हाम्रो मानव जातिको लागि कतिको फाइदा छ र तपाईँको स्वास्थ्यमा कतिको परिवर्तन भएको छ र तपाईँ कुन कुन रोगबाट भनौँ मुक्त हुनुभयो र कति किसिमका रोगहरू थिए र त्यहाँबाट म आज कस्तो भएको थिएँ र आज म यहाँ कस्तो भएको छु भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ। डिएक्सनमा आएका व्यक्तिहरू सिन्का जस्तै भएर छिरेका व्यक्तिहरू, हात्ती जत्रो भएर छिरेका व्यक्तिहरू पनि छन्, हामीले आँखाले देख्न सकेका छौँ। र विश्वास सबैभन्दा ठुलो कुरो हो। यदि विश्वासमा चलियो भनेदेखि हामीलाई हुन्छ, तर विश्वास छैन भने र आफू आफैमा भरोसा छैन भने हामीले केही पनि गर्न सक्दैनौँ। जहीँ गए पनि यही हो, दुःख नगरी सुख हुँदैन र दुःख त गर्नै पर्ने हुन्छ। तर एकचोटि दुःख गरौँ, एकचोटि यस्तो दुःख गरौँ जिन्दगीमा कहिले पनि दुःख गर्नु नपरोस्। र यति भन्दै thank you so much सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यति भन्दै मेरो आवाजलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। Thank you so much आजसम्म अहिलेसम्म सुनेर साथ दिनुभयो। के कस्तो लाग्यो हजुरहरूले, कति बुझ्नुभयो, कति त बुझ्नु भएन होला, किनकि मेरो आवाजै त्यस्तो खालको छ आज। र बुझ्नुभयो भने बुझे भन्नुहोस्, बुझ्नु भएन भने बुझिनँ भन्नुहोस्। फेरि आउँदो समयमा म अझै धेरै क्लियरसँगले बुझ्ने तरिकाले म उपस्थित हुनेछु र म सिकाउन आएको होइन, सिक्नको लागि आएको छु। धन्यवाद, thank you so much, नमस्ते, happy good morning DXN, wish you all the best and be the best. Thank you sir. Jay DXN.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु, सल्युट छ हजुरलाई। Thank you so much. हाम्रो रूपेश चामलिङ राई सर हुनुहुन्छ डिस्ट्रिब्युटर साउदीको नगरीबाट। आजको स्पिचको रूपमा चाहिँ एउटा अभ्यास गर्ने क्रममा चाहिँ आउट नलेज मोटिभेसन दिनुभएको छ। आफ्नो डिएक्सन कम्पनीको सिस्टममा एउटा प्रवेश लिएको व्यक्ति, प्रवेश गरेर अवसरको रूपमा चाहिँ प्रवेश गरेको व्यक्तिले आज आफूले आफूलाई जीवन परिवर्तन गर्नुको निमित्त उपस्थित हुनुभएको छ। र जीवन परिवर्तन यसरी नै हुने रहेछ। वास्तवमा आफूबाट सुरुवात यदि आफूले गरिन्छ भने डिएक्सन कम्पनीको सिस्टमबाट मात्रै होइन, हरेक विषयवस्तुबाट पनि हामीले आफ्नो जीवनलाई परिवर्तन गर्दै अगाडि बढ्न सक्ने क्षमतावान हामीसँग खुबी छ। त्यो खुबीलाई चाहिँ आफूले आफूलाई युटिलाइज गर्नु पर्यो। र तपाईँ हामीले आफूले आफूलाई पनि चिन्न सकेनौँ भने पनि वास्तवमा तपाईँ हामी आज यसरी जुटिरहँदाखेरि पनि कसैलाई चिन्न सक्दैनौँ कि कसैसँग चाहिँ यदि हामी चाहिँ एउटा उदाहरणीय व्यक्ति बनेर चाहिँ कुनै पनि एउटा राम्रो खालको चाहिँ म व्यक्ति बन्छु भन्ने खालको चाहिँ एउटा व्यवहार तपाईँले उतार्न चाहनुहुन्छ भने आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको चाहिँ त्यो सिस्टम चाहिँ सिस्टमलाई फोकस गर्नु पर्यो। डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको चाहिँ मिराकल प्रोडक्ट सेवन गर्नु पर्यो। र तपाईँले जति शिक्षा हासिल गर्न चाहनुहुन्छ त्यति शिक्षा पनि तपाईँहरूले सफलता हासिल गर्नुभएको लिडर सरहरूबाट पाउनुहुनेछ भने आफूले आफूलाई पनि भोलि अगाडि बढेर काम गर्नु छ भनेर चाहिँ हामीलाई एकदम स्ट्रिक्टली बसेर सधैँभरि सिकिराख्नुहुन्छ भने आज सिकाएर पनि जानुभएको छ। आफूले जाने बुझेको आफ्नो भनाइहरू आउट नलेज भनेको यस्तो विषयवस्तु हो कि आउट नलेजबाट पनि तपाईँ हामी कपिकेट गर्न सक्छौँ। जति हामीले चाहिँ आउट नलेजको विषयभन्दा पनि डिएक्सन कम्पनीको सिस्टममा भएको प्रडक्ट सम्बन्धीको नलेज, प्रोफाइलको नलेज र मार्केटिङ प्लानको नलेज प्लस तपाईँले चाहिँ आफूले जाने बुझेको आफ्नो भनाइहरू राम्रोसँग चाहिँ क्लियर भएर तपाईँले अभ्यास गर्नुभएको छ भने ज्ञानवर्धक कुराहरू पनि सिकाउन सक्नुहुनेछ। वास्तवमा रूपेश सामलिङ राई सरले स्ट्रिक्टली 1 घन्टा दिनुभयो। वास्तवमा 1 घन्टा उहाँको लागि कमै छ, अझै 1 घन्टा दिन सक्नुहुन्छ। आज हेर्नुहोस् त, विगतको दिनमा हामीले आफूले आफैलाई पनि नचिनेको व्यक्ति हौँ, तर आज चिन्न सफल भएका छौँ कि वास्तविक जीवन के हो त, यो वास्तवमा हामीले जीवनमा के गर्नुपर्ने रहेछ त, हरेक विषयवस्तुलाई चाहिँ सिक्नुपर्ने रहेछ नि त। यो सिक्दै आउनुभएको कुराहरू आज आफूले चाहिँ युटिलाइज गर्नुभएको छ भने विश्वको कुनाकाप्चामा रहेको सर लगायत म्याडमहरू जोडिनु भएको छ। आज हामी समक्ष 33 पार्टिसिपेन्ट सर लगायत म्याडमहरू उपस्थित हुनुभएको छ। धेरैजना ग्रेट लिडर सरहरू लगायत म्याडमहरू उपस्थित हुनुभएको छ।